सबैलाई नमस्ते, सबैजना आरामै हुनुहुन्छ है। अब खरिदारको भ्याकेन्सी खुल्ने अवस्थामा छ। यो आउँदो बुधबार चाहिँ खरिदारको भ्याकेन्सी खुल्ने अवस्था छ। त्यो भएको हुनाले खरिदार तयारीमा जुट्नुभएका साथीहरूलाई हामीले विशेष प्याकेज लिएर आएका छौँ र खरिदार विशेष गणित तयारी कक्षा 2082-83 हामीले लिएर आएका छौँ। खरिदारको सिलेबस तपाईँहरूलाई थाहा छँदैछ। खरिदारमा तयारी गर्न लाग्नुभएकाहरूलाई सिलेबस के के हो भन्ने प्रश्न थाहा छँदैछ। यो गणित पाठले चाहिँ एकदम ठुलो रोल प्ले गर्छ। खरिदारमा नाम निकाल्नको लागि यो 6वटा प्रश्न गणितबाट जुन सोधिन्छ नि, त्यसले चाहिँ तपाईँहरूलाई धेरै नै रोल प्ले गर्छ। त्यो भएको हुनाले समयमै तयारीमा लाग्नु पर्यो र हामीले अहिलेबाटै तयारी गराउँदैछौँ तपाईँहरूको लागि। समयमै जोइन हुनुहोला। तपाईँलाई चाँडै नै जोइन भएपछि, अहिलेदेखि नै तयारी गरेपछि नाम निकाल्नको लागि एकदम सहज हुन्छ। 6वटा प्रश्न, प्रत्येक प्रश्न 5-5 अङ्कको र अहिलेको अवस्थामा चाहिँ खरिदारमा त्यो जीके आइक्यूको मार्क्स नजोडिने भएको हुनाले जम्मा 200 मार्क्सको काउन्ट हुन्छ। दुईवटा पेपरहरू 200 मार्क्सको काउन्ट हुने भएपछि 30 अङ्क, 200 अङ्कमध्ये 30 अङ्क चाहिँ म्याथ पार्टले बोकेको हुन्छ। यसको मतलब टोटल सिलेबसको 15%, त्यो भनेको एकदमै महत्त्वपूर्ण हो, ख्याल गर्नु होला। टोटल सिलेबसको 15% चाहिँ म्याथले कभर गर्छ भनेपछि म्याथ भनेको चाहिँ नाम निकाल्नको लागि एकदम डिटरमाइनिङ फ्याक्टर हो। अब यो 6वटै प्रश्न मिलाउनु पर्ने बाध्यता नै हुन्छ। एउटा प्रश्न बिग्रियो भने कि त अरू तपाईँको रिटर्नहरू एकदम गजबको हुनु पर्यो। 6वटा प्रश्नमा 6वटै गजबले मिलाएपछि अरू पार्टमा पनि अलि गजबले लेखेपछि नाम निकाल्न एकदम सजिलो हुन्छ। र टपिक्सहरू के के छन् भन्ने तपाईँलाई थाहा छँदैछ। 8वटा टपिकहरू छन्। ऐकिक नियम, गणितका आधारभूत क्रियाहरू, भिन्न, दशमलव, प्रतिशत र अनुपात। यो 4वटा टपिकलाई एकै ठाउँमा राखिदियो। हुन चाहिँ यो 4वटा टपिक हो, तर राख्यो के त एउटै टपिक भनेर राख्यो। त्यसै गरी नाफा, नोक्सान र छुट भन्ने छ, कर, कमिसन र राजकट्टी, साधारण ब्याज र मिश्रित ब्याज, औसत, घरायसी अङ्कगणित, लम्बाइ, परिमिति, क्षेत्रफल र आयतन। यो अन्तिमको टपिक चाहिँ क्षेत्रमिति भइगयो। यसरी 8वटा टपिकहरू छन्। 8वटा टपिकहरूबाट 6वटा प्रश्नहरू सोध्ने हो। यो कुरा तपाईँलाई जानकारी छ। ल, आज म तपाईँहरूलाई केही प्रश्नहरू गर्छु, एक्जाममा आउने जस्तै मोडलका केही प्रश्नहरू गर्छु र टपिकहरू चाहिँ अब तपाईँहरू जोइन हुनुहुँदाखेरि टपिकहरू अनुसार पाउनुहुनेछ, हैन? आज चाहिँ म केही प्रश्नहरू गर्छु है। ल, पहिलो एउटा प्रश्न गर्छु म। पहिलो एउटा प्रश्न, ल समय र कार्यको गरौँ न। यो 8वटा टपिकहरू मध्येमा एकदमै महत्त्वपूर्ण टपिक चाहिँ यो ऐकिक नियम भन्ने टपिक र क्षेत्रमिति भन्ने टपिक हो। अझ त्योभन्दा पनि यो ऐकिक नियम भन्ने टपिकबाट चाहिँ क्वेसन सोध्न छुटाउँदैन, यहाँबाट त प्रायः सोधेकै हुन्छ, हैन? धेरै सोधे हुन्छ। त्यो भएको हुनाले एउटा प्रश्न ऐकिक नियमको गरौँ। ऐकिक नियमको प्रश्न हेर्नुहोस् यहाँ। एले कुनै काम 72 दिनमा गर्न सक्छ। एले कुनै काम 72 दिनमा गर्न सक्छ र बीले सो काम, एले कुनै काम 72 दिनमा गर्न सक्छ र बीले सो काम 90 दिनमा गर्न सक्छ। अनि के भन्छ, ए एक्लैले 18 दिन, ए एक्लैले 18 दिन र बी एक्लैले 30 दिन गरेर छोडेको बाँकी काम। ए एक्लैले 18 दिन र बी एक्लैले 30 दिन गरेर छोडेको बाँकी काम दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छन्? छोडेको बाँकी काम दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छन्? र यस्तो टाइपको क्वेसन एकपटक खरिदारले सोधि पनि सकेको छ, अब पनि सोध्न सकिहाल्छ। बाँकी काम दुवै सँगै मिलेर कति दिनमा गर्न सक्छन्? प्रश्न हेर्नुहोस् यहाँ। यसमा ए एक्लैलाई कति दिन काम लगाए? 18 दिन।
बी एक्लैलाई 30 दिन काम लगायो, कति दिनमा गर्न सक्छन्? अब यहाँबाट ए एक्लैले 18 दिन काम गर्दा कति काम गरेछ र बी एक्लैले 30 दिन काम गर्दा कति काम गरेछ भनेर पत्ता लगाउनु पर्यो। यसरी सल्भ गर्छौँ यसलाई। हेर्नुहोस्, समय र कामको हिसाबमा पहिला एक दिनको काम पत्ता लगाउनु पर्यो। एले 72 दिनमा एक काम सक्छ। एले 72 दिनमा एक काम सक्छ। अब यसले एक दिनमा कति काम सक्छ त्यो पत्ता लगाउँ। एले एक दिनमा 1/72 काम सक्छ। एले एक दिनमा 1/72 काम सक्छ। अब यो ए भन्ने मान्छे कति दिन एक्लै काम गरेको छ हेर्नुहोस् त प्रश्नमा। ए भन्ने मान्छे 18 दिनसम्म एक्लै काम गरेको हुनाले एले 18 दिनमा एक दिनमा जति काम गर्न सक्ने हो इन्टु 18 भनेर लेख्यौँ। अब यहाँबाट 18ले यसलाई 72लाई 3 पटक काट, 4 पटक काट्छ। 18 चौको 72, 9ले काट्यो, 9ले काट्यो पहिला, अनि त्यसपछि 2ले काट्यो भने 1/4 काम सक्छ भन्ने पत्ता लाग्यो। ए एक्लैले 18 दिनसम्म गर्दा 1/4 काम सक्ने। अब त्यसै गरी बीलाई पनि 30 दिन काम लगाउनु छ। बीले 90 दिनमा एक काम सक्छ। अब एक दिनको काम पत्ता लगाउँ। बीले एक दिनमा 1/90 काम सक्छ। बीले एक दिनमा 1/90 काम सक्छ। र कति दिनसम्म एक्लै काम गरेको बीले हेर्नुहोस् त, बी एक्लैले 30 दिन भनेको छ। एक दिनमा त्यति काम गर्न सक्छ भने 30 दिनमा इन्टु 30 भाग काम गर्न सक्छ। एक दिनमा त्यति भनेपछि 30 दिनमा एक दिनको काम जति हो इन्टु 30, 15 दिन थियो भने इन्टु 15 हुन्थ्यो। 0 र 0 काटियो, अनि 3ले 9लाई 3 पटक काट्यो, 1/3 काम सक्छ, 1/3 काम सक्छ। अब त्यसपछि के भनेको छ, बाँकी काम दुवै सँगै मिलेर या बाँकी काम पत्ता लगाउँ। बाँकी काम पत्ता लगाउनलाई हामीले के गर्छौँ त, यहाँ बाँकी काम is equals to एउटा सिङ्गो कामबाट यो पुरा भएका दुईवटा कामलाई एकै ठाउँमा घटाउँछौँ, एकै ठाउँबाट घटाउँछौँ। 1 माइनस यो 1/4 पनि पुरा भएको, 1/3 पनि पुरा भएको। अब यो 4 र 3 को लस, 4 र 3 को लस 12 हुन्छ, 4 तिया 12। यो 1लाई 12 बनाउन 12 नै चाहियो, यो 4लाई 12 बनाउन 3 चाहियो, माथिकोलाई पनि 3ले गुणन, यसलाई 12 बनाउन 4 चाहियो। यहाँबाट 12बाट 3 घट्यो 9, 9बाट 4 घट्यो, 12बाट 3 घट्यो 9, 9बाट 4 घट्यो 7/12। यो 7/12 भाग काम, के अरे 5/12 चाहिँ 7/12 होइन, हेर्नुहोस् त 12बाट 3 घट्यो कति हुन्छ तपाईँलाई, 12बाट 3 घट्यो 9, 9बाट 4 घट्यो 5/12। अब यो 5/12 भाग काम चाहिँ बाँकी काम, यो बाँकी काम दुवै सँगै मिलेर भनेको छ। अब त्यसको लागि ए प्लस बीले एक काम सक्ने दिन पत्ता लगाउनु पर्यो। ए प्लस बीले एक दिनमा कति काम सक्छन् पत्ता लगाउने पहिला। ए प्लस बीले एक दिनमा ए को एक दिनको 1/72 प्लस बीको एक दिनको 1/90, 1/72 प्लस 1/90 काम सक्छन्। त्यसपछि आएर हामीले 90 र 72को लस लिनु पर्यो। 72 र हरहरूको लस लिने, 72 र 90को लस, 90 र 72 दुइटैलाई 9ले क्यान्सल हुन्छ, 9ले 72लाई 8 पटक, 9 8 72, 9.90। फेरि 2ले क्यान्सल हुन्छ, 2ले 4 पटक र 5 पटक, भनेपछि लस कति आयो त हेर्नुहोस् त, एलसिएम भने कति आउँदो रहेछ, 9 इन्टु 2 इन्टु 4 इन्टु 5 भनेको 9 दुना 18 चौको 72 पञ्चे 360 भयो, 360 लस आयो। अब यो होल अपन बेसमा हामीले 360 राख्छौँ। यो 360 लस आएपछि यो 72लाई 360 बनाउन कतिले गुणन गर्ने भन्ने चेक गर्ने हो, क्यालकुलेटर युज गर्न पायो नि त।
72लाई 360 बनाउन कतिले गुणन गर्नुपर्छ चेक गरौँ। 360 भागा 72 गरेर चेक गरौँ, 5 चाहिँदो रहेछ। यसलाई 360 बनाउन 5 चाहियो, माथिको 1लाई पनि 5ले गुणन, 5 एकाने 5 प्लस यो 90लाई 360 बनाउन 0 र 0 काट्यो, 9 चौको 36, 4 पटक 5 प्लस 4, 5 प्लस 4 भनेको तपाईँलाई कति पत्ता लाग्यो हेर्नुहोस् त। 5 प्लस 4 भनेको 9 बाई 360 काम सक्छन्। एक दिनमा 9 बाई 360, अझ पनि क्यान्सल हुन्छ। 9ले 9 एकाने 9, 9 चौको 36, 1 बाई 40 काम सक्छन्। एक दिनमा 1 बाई 40 काम सक्छन् भन्ने पत्ता लागेपछि यो एक दिनमा त्यति काम सक्ने भनेपछि एक काम सक्नको लागि 40 बाई एक दिन भनेको 40 दिनमा, एक दिनमा 1 बाई 40, एक काम कति दिनमा सक्छन् हेर्नुहोस् त। एक दिनमा 1 बाई 40, अब एक काम चाहिँ 40 दिनमा सक्छन्। ए प्लस बीले एक काम 40 दिनमा सक्छन्, एक काम 40 दिनमा सक्छन् भन्ने पत्ता लाग्यो। एक दिनमा 1 बाई 40, एक काम सक्न 40 दिन। अब यिनीहरू दुईजना मिलेर एउटा काम गर्नु परेको होइन, बाँकी काम भनेको 5 बाई 12। यो कामको मात्रा एक काम सकिनेमा गुणन गर्छौँ। ए प्लस बीले 5 बाई 12 काम, यो कामको मात्रा एक काम सकिने दिनमा गुणन गर्छौँ, यति दिनमा सक्छन् भनेर लेख्छौँ। र यो भनेको अब भिन्नको रूपमा आयो, क्यान्सल गर्दा कति त 4ले 3 पटक, 4ले 10 पटक, 10 पञ्चे 50 भागा 3 भयो। 4ले 12लाई 3 पटक काट्यो, 4ले 40लाई 10 पटक, 10 इन्टु 5ले 50 भागा 3 दिनमा सक्छन्। र यो भनेको हामीले होलमा लेख्नु पर्यो। 3 एकाने 3, बाँकी बच्यो 2, 3 छका 18, बाँकी बच्यो 2, रिमाइन्डर 2, 16 होल 2 बाई 3 दिनमा सक्छन् भन्ने भयो। 16 होल 2 बाई 3 दिनमा सक्छन्। हो, यसरी बनायौँ हामीले। यो 5 मार्क्स पाउनको लागि स्टेप बाई स्टेप बनाउनै पर्यो कि यसरी स्टेप बनाउँदै बनाउँदै गएपछि आफै सल्भ भइसकेको हुन्छ। के भन्यो त, यो ए एक्लैको 18 दिनको काम एक दिनमा जति गर्छ 18 दिनमा इन्टु 18 गरेपछि 1 बाई 4 भाग काम। बीले एक दिनमा 1 बाई 90 काम गर्न सक्छ भनेपछि 30 दिन एक्लै काम गर्दा इन्टु 30, एक दिनको काममा इन्टु 30 गरिदियो, त्यो भनेको 1 बाई 3 काम सक्छ। अब बाँकी काम भनेको एउटा कामबाट ए एक्लैले गरेको काम र बी एक्लैले गरेको कामको भाग घटायो, यसले हामीलाई 5 बाई 12 दियो। यो 5 बाई 12 काम गर्नको लागि दुवैजना मिलेर ए प्लस बी मिलेर गरेको, त्यसको लागि चाहिँ ए प्लस बीले एक काम सक्ने दिन पत्ता लाग्यो। ए प्लस बीको एक दिनको काम पत्ता लगाएपछि हामीले उल्ट्याउन पाउँछौँ। ए प्लस बीले एक दिनमा 1 बाई 72 प्लस 1 बाई 90 काम सक्छन्। 1 बाई 72 एलसिएम हामीले 360 लियो, यसलाई 360 बनाउन 5 चाहियो, यसलाई 360 बनाउन 4 चाहियो, 9 बाई त्यति भनेपछि 1 बाई 40, एक दिनमा 1 बाई 40, एक काम सक्न 40 दिन। र कामको मात्रा अब यो एउटा काम गर्नु परेको होइन, यी दुईजनाले बाँकी बचेको काम, बाँकी बचेको 5 बाई 12 काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन गर्यो, 50 बाई 3 भनेको 16 होल बाई 16 होल 2 बाई 3 दिनमा सक्छन्। यसरी हामीले गर्न सक्छौँ। ल अर्को एउटा क्वेसन पनि गरौँ है, नेक्स्ट क्वेसन पनि गरौँ। 2 नम्बर क्वेसन, 2 नम्बर क्वेसन के लेखौँ, एउटा नाफा र नोक्सानको क्वेसन गरौँ नि त, एउटा नाफा र नोक्सानको क्वेसन गरौँ है। के भन्यो भने यहाँ प्रति केजी रु 120 का दरले, प्रति केजी रु 120 का दरले किनिएको, प्रति केजी रु 120 का दरले किनिएको 200 केजी सुन्तला मध्ये, 200 केजी सुन्तला मध्ये, 200 केजी सुन्तला मध्ये 40% सुन्तलालाई, 40% सुन्तलालाई प्रति केजी, 40% सुन्तलालाई प्रति केजी रु 150 का दरले, 150 का दरले र बाँकी सुन्तलालाई प्रति केजी रु 102 का दरले बेच्दा, रु 102 का दरले बेच्दा समग्रमा नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? समग्रमा नाफा वा नोक्सान प्रतिशत कति हुन्छ अरे? समग्रमा नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? अब के गर्नु परेको छ ल भन्नुहोस् यहाँ। नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भने यहाँनिर आएर हामीले के गर्नु छ? यो 200 केजी सुन्तलालाई दुई तरिकाले बेच्यो, किन्दा चाहिँ एउटै तरिकाले किनेको, प्रति केजी रु 120 का दरले किनिएको 200 केजी सुन्तला मध्ये 40 पैसा सुन्तलालाई प्रति केजी 150 का दरले बेचियो र बाँकी सुन्तलालाई रु 102 का दरले बेच्यो। समग्रमा नाफा वा नोक्सान प्रतिशत हामीले सुरुमा यो समग्रमा नाफा वा नोक्सान भनेपछि समग्रको क्रय मूल्य पनि पत्ता लगाउनु पर्यो, समग्रको बिक्री मूल्य पनि पत्ता लगाउनु पर्यो। यहाँ जम्मा क्रय मूल्य भनेर निकाल्छौँ। जम्मा क्रय मूल्य, यसलाई सिपी भन्छौँ, कस्ट प्राइस। जम्मा क्रय मूल्य सिपी is equals to रु 120 का दरले इन्टु 200 केजी भनेको कति पैसा आयो? 12 दुना 24 पछि 3वटा जिरो, 24,000 भयो। त्यसपछि अब 40 जम्मा किनेको सुन्तला is equals to कति केजी हो त्यो पनि लेखिराखौँ। जम्मा किनेको सुन्तला is equals to कति केजी? 200 केजी। जम्मा किनेको सुन्तला is equals to 200 KG भनेर लेख्छौँ। 40% सुन्तला is equals to कति हो त्यो निकाल्छौँ। 40% सुन्तला is equals to 200 केजीको 40%, 200 केजीको 40% भनेर लेख्छौँ। 200 केजीको 40%। अब यो प्रतिशत हटाउनको लागि हामीले 100ले भाग गर्छौँ, 100ले भाग गर्छौँ। 0 0 काट्यो कति भयो? 0 0 काट्यो, 0 0 काट्यो, 80 केजी भइगयो यहाँ, 80 केजी। 40% सुन्तला भनेको 80 केजी। अब यो 80 केजीलाई प्रति केजी रु 150 का दरले बेचेको छ। 80 केजीको भनेर निकाल्छौँ। 80 केजीको जम्मा बिक्री मूल्य, 80 केजीको जम्मा बिक्री मूल्य भनेर स्टेप बाई स्टेप बनाउनु पर्यो। 80 केजीको जम्मा बिक्री मूल्य SP1 is equals to रु 150 इन्टु 80 केजी, 15 आठा 120 हुन्छ, 120 पछि दुईटा जिरो, 12,000 पत्ता लाग्यो। अब बाँकी सुन्तलालाई भनेपछि अब बेच्न बाँकी सुन्तला कति हो त? घटाएर देखाउने। बेच्न बाँकी सुन्तला is equals to भनेर लेख्नुहोस् यहाँ। बेच्न बाँकी सुन्तला is equals to सुरुमा किनिएको थियो 200 केजी, त्यो 200 केजी मध्ये बेचिसक्यो कति केजी? 80 केजी। 80 केजी बेचेकोलाई घटाउनु पर्यो। 80 केजी घटाएपछि 120 केजी हो। 120 केजी बेच्न बाँकी। अब यो 120 केजीको जम्मा बिक्री मूल्य भनेर पत्ता लगाउनुहोस् फेरि। 120 केजीको जम्मा बिक्री मूल्य, 120 केजीको जम्मा बिक्री मूल्य, यो बिक्री मूल्यलाई हामीले SP2 भन्नु पर्यो, किनभने दुई पटक बेचिनु छ, एक पटक बेचियो फेरि अर्को पटक बेच्नु छ। रु 102 का दरले बेचेको, रु 102 इन्टु 120 केजी बाँकी हो। यो गुणन गर्नुहोस् त, 102 र 120, 102, 102 इन्टु 120 गुणन गर्दा हामीलाई रु 12,240 भन्ने पत्ता लाग्यो, 12,240। त्यसपछि जम्मा बिक्री मूल्य भनेर पत्ता लगाउँ। जम्मा बिक्री मूल्य, जम्मा बिक्री मूल्य SP is equals to SP1 plus SP2 भनेर लेख्छौँ। SP1 plus SP2।
SP1 12,000 पत्ता लाग्यो एकपटक बेचेकोबाट, र अर्को पटक बेचेकोबाट कति भयो? रु 12,240। यो दुईटा जोडौँ, जोड्दाखेरि हामीलाई कति भन्छ? 12 12 24,240, 24,240 भन्ने पत्ता लाग्यो हो कि होइन? जोड्नुहोस् त, 12,000 प्लस 12,240 गर्दा 24,240। अब प्रश्नले मागेको हेर्नुहोस्, समग्रमा नाफा वा नोक्सान प्रतिशत, समग्रमा नाफा वा नोक्सान प्रतिशत। यो वा भन्ने शब्द आएपछि, यो वा भन्ने शब्द आउँछ नि तपाईँहरूलाई, यो वा भन्ने शब्द आएपछि सिपी ठुलो कि एसपी ठुलो लेख्नै पर्छ। यहाँ के ठुलो देख्यौँ हामीले? बिक्री मूल्य 24,240, किनेको मूल्य 24,000। के ठुलो देख्यौँ त? यहाँ जम्मा एसपी is greater than जम्मा सिपी। यो भएपछि देयरफोर नाफा हुन्छ भनेर भन्नु पर्यो। नाफा हुन्छ भनेर भनेपछि अब नाफा प्रतिशतको सूत्र लगाउने, अनि त्यसपछि हामीलाई थाहा छ भनेर नाफा प्रतिशतको सूत्र लगाउने। हामीलाई थाहा छ, के थाहा छ भन्न पायो? नाफा प्रतिशत is equals to SP minus CP whole upon CP into 100% भन्ने। अब एसपीको ठाउँमा हामीले रु 24,240 पत्ता लगाएको त्यो राख्छौँ र सिपी भनेको रु 24,000 होल भागमा फेरि सिपी भने हामीले रु 24,000 नै राख्ने इन्टु 100%। अब यो घटाउने काम गरौँ। 24,240बाट हामीले 24,000लाई घटाउँ, घटाउँदा कति दियो? 240 दियो। 240 दियो भन्ने भयो। हेर्नुहोस् त, 240 रु 240 भागा रु 24,000 इन्टु 100%। अब यो भनेको कति आउँदो रहेछ? यसले हामीलाई कति दिन्छ? भागा 24,000 गर्यो, ठ्याक्कै 1% नाफा लाग्छ, 1% नाफा, 1% नाफा भन्ने पत्ता लाग्यो। एन्सर कति पत्ता लाग्यो? 1%। हेर्नुहोस् त कसरी यो अन्तिममा के लेख्छौँ? देयरफोर समग्रमा 1% नाफा हुन्छ। देयरफोर समग्रमा 1% नाफा हुन्छ। र सल्भिङ भनेपछि यसरी स्टेप बाई स्टेप पुरै बनाएर गर्नुपर्छ कि पुरै बनाएरै गर्नु पर्यो, नत्र त मार्क्स पाइएन। प्रश्न हेर्नुहोस् यहाँ, प्रति केजी रु 120 का दरले किनिएको 200 केजी सुन्तला मध्ये 40 पैसा सुन्तलालाई प्रति केजी रु 150 का दरले र बाँकी सुन्तलालाई प्रति केजी रु 102 का दरले बेच्दा समग्रमा नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? जम्मा क्रय मूल्य सिपी रु 120 का दरले 200 केजी भनेपछि 24,000। जम्मा किनेको सुन्तला 200 केजी छ, अनि 40 पैसा सुन्तला इक्वल्स टु 200 केजीको 40% प्रतिशत हटायो, 100ले भाग गरेर 80 केजी, 80 केजीको जम्मा बिक्री मूल्य SP1 रु 150 का दरले इन्टु 80 केजी 12,000 भयो। बेच्न बाँकी सुन्तला 200 केजी मध्येको 80 केजी बेचेकोलाई घटायौँ 120 केजी, 120 केजीको जम्मा बिक्री मूल्य SP2 रु 102 का दरले बेचिया छ इन्टु 120 12,240। जम्मा बिक्री मूल्य एसपी भनेर जनायौँ, SP1 एकपटक बेचेको मूल्य प्लस अर्को पटक बेचेको मूल्य जोड्यो 24,240। अब प्रश्नले यो नाफा वा नोक्सान शब्द हेर्नुहोस् त यहाँ, नाफा वा नोक्सान भनेपछि सिपी ठुलो कि एसपी ठुलो लेख्नै पर्यो। यदि यहाँ सिपी ग्रेटर देन एसपी भएको थियो भने नोक्सान हुन्छ भनेर नोक्सान प्रतिशत निकाल्थ्यौँ। यहाँ चाहिँ के भयो त? 24,240 आयो बिक्री मूल्य, किनेको मूल्य 24,000 थियो CP, SP greater than CP भएको हुनाले नाफा हुन्छ। त्यसपछि नाफा प्रतिशत हामीलाई थाहा छ, नाफा प्रतिशतको सूत्र SP minus CP upon CP into 100%। मान राख्यौँ, घटाएपछि यति आयो, 1% नाफा हुन्छ भनेर पत्ता लाग्यो। यसरी स्टेप बाई स्टेप बनाउनै पर्छ है सल्भिङमा चाहिँ। तपाईँले स्टेप बनाउनु भयो भने मार्क्स पनि पाएन कि, त्यसरी गर्दै जान सक्छौँ हामीले। ल यसरी हाम्रो नियमित क्लास चलिराखेको छ खरिदारको। मैले अघि नै तपाईँलाई जानकारी गराएँ, यो बेलैमा तयारीमा जुट्नुभयो भने नाम निकाल्न एकदम सजिलो हुन्छ। बेलैमा तयारीमा जुट्नु होला। त्यसरी बेलैमा तयारीमा जुट्नुभयो भने हामीले यहाँ क्लासहरू एक साइकल, दुई साइकल, तीन साइकलसम्म पनि पढ्न सक्छौँ होइन। एक साइकल मात्रै पढ्छु भन्ने तरिकाले गर्नुभन्दा पनि हामीले यहाँ क्लासहरू दिँदा चाहिँ तपाईँलाई वार्षिक रूपमा प्याकेजमा दिइराखेका हुन्छौँ। वर्षभरि रेकर्डेड भिडियो पनि हेर्न पाइयो र लाइभ क्लासमा पनि वर्षभरि बस्न पाइयो। त्यो भएको हुनाले बेलैमा जोइन हुनुहोला।
र भोलि पनि हामी यसै गरी क्लास गर्दै जान्छौँ र नियमित क्लासहरू हाम्रो भइरहेको छ। नियमित क्लासमा चाहिँ जोडिनु होला। यसरी लाइभ क्लासहरू चाहिँ हामीले बेला बेला गर्छौँ र नियमित क्लासमा जोडियो भने तपाईँहरूलाई आफ्नो तयारीको स्तर कहाँ छ भन्ने पनि बुझ्न सक्नुहुन्छ, सजिलै तरिकाले तयारी गर्न सकिन्छ र म्याथमा आत्तिनु पर्ने पनि हुन्न, आत्तिनु पनि हुन्न, एकदम गजबले तयारी गर्ने हो।
ओके, ल साथीहरू नमस्कार। सबै साथीहरूलाई पकेट एजुकेसनमा हार्दिक स्वागत छ। हामीले पकेट एजुकेसन मार्फत यो म्याथको स्पेसल क्लास अथवा गणित विशेष कक्षा, हुन त अब खरिदारको भ्याकेन्सी आउन लागेको भएको हुनाले खरिदारका साथीहरूलाई सजिलो हुन्छ भन्ने हो, तर यो म्याथको स्पेसल क्लास चाहिँ हामीले तपाईँहरूलाई खरिदारको स्पेसल मात्रै नभएर ब्याङ्किङको लागि र सम्पूर्ण संस्थानहरूको लागि तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ एउटै फीमा है। खरिदारको भर्ना गर्ने साथीहरूले भोलि ब्याङ्क दिन्छु भन्दाखेरि अथवा संस्थानको परीक्षा दिन्छु भन्दाखेरि तपाईँले बेग्लै पैसा तिर्नु पर्दैन है। हामीले एक वर्षसम्मको लागि जम्मा 1000मा लाइभ क्लास पनि लिन पाउनुभयो, रेकर्ड भिडियोजहरू पनि पाउनुभयो। क्लासहरू नियमित रूपमा हुन्छ। तपाईँहरूले जति तपाईँहरूको म्याथमेटिक्सको तयारी गर्नुपर्ने छ, तपाईँहरूले ठ्याक्कै एक वर्षसम्म पढ्न पाउनुहुन्छ 1000मा। टाइम हुन्छ लाइभ क्लास आएर पढ्ने, आफूसँग ठ्याक्कै त्यही टाइममा पढ्ने समय छैन भने तपाईँहरूले बेलुका, बिहान, दिउँसो कति बेला आफूलाई फुर्सद हुन्छ त्यति बेला रेकर्ड भिडियोजबाट पनि पढ्न सकिन्छ है। हाम्रो पकेट एजुकेसनको एप छ, हजुरहरूले भर्ना प्रक्रियामा सामेल भएर अगाडि बढ्नुहोला। हामीले तपाईँहरूलाई खरिदार, ब्याङ्क र सम्पूर्ण संस्थानको लागि अथवा यो एक वर्षभित्र जति पनि परीक्षा आउँछन् सबैको तयारी एकै पटकमा एउटै पैसाले गर्न सक्नुहुन्छ है। पकेट एजुकेसन मार्फत हुने क्लासहरू हुन्, तपाईँहरूले कुनै पनि दुविधा लिनु पर्दैन। र हामीले तपाईँहरूलाई भर्ना प्रक्रियाको लागि तपाईँहरू सम्पूर्ण साथीहरूलाई मैले स्क्रिन सेयर गर्छु, कृपया एकचोटि हेर्नुहोला स्क्रिनमा। सम्पूर्ण साथीहरूलाई पकेट एजुकेसनमा स्वागत छ। हामीले गणित विशेष कक्षा एकीकृत बैंकिङ गणित भनेको जुनसुकै ब्याङ्कको पनि पढ्न पाउनुभयो, त्यस्तै खरिदार सङ्घ र प्रदेश दुवै पढ्न पाउनुभयो, विद्युत प्राधिकरण, नेपाल टेलिकम, सञ्चय कोष, चौथो पाँचौँ तह जहाँ गणित छ तपाईँले सबै पढ्न पाउनुभयो मात्र 1000मा। पकेट एजुकेसन मार्फत हुने क्लास हो। तपाईँले फोन नम्बर यसको स्क्रिनसट राख्नुहोला। हामीले देखाइएको यो नम्बर छ, जुन नम्बरहरूमा तपाईँले कल गर्न सक्नुहुन्छ। फी जम्मा 1000 मात्रै। क्लास चाहिँ बेलुका 8:15देखि 9:45सम्म हुन्छ नियमित रूपमा है। अब तपाईँहरूले यो नम्बरहरू फेरि स्क्रिनसट राख्न सक्नुहुन्छ र तपाईँहरूले भर्ना प्रक्रियामा सामेल हुनको लागि चाहिँ हाम्रो ब्याङ्किङ डिटेल्स अथवा क्युआर कोड, हजुरहरूले जुनसुकै क्युआर कोडमा पनि स्क्यान एन्ड पे गर्न सक्नुहुन्छ है। स्क्यान गर्ने, पेमेन्ट गर्ने र वाट्सएप भाइबरमा के गर्ने, स्क्रिनसट पठाइदिने। साथीहरू, तपाईँहरूले आफ्नो तयारी गर्नै पर्नेछ होइन, आफ्नो तयारी गर्नै पर्नेछ र गणितले तपाईँलाई पटक पटक पछि पारिरहेको छ भने यो जति सुवर्ण अवसरहरू केही पनि हुँदैन। मुख्य कुरा भर्ना गर्नुहोला, पढ्न थाल्नुहोला। अझ ओरिएन्टेसन तपाईँहरूले कस्तो क्लास हुन्छ के हुन्छ सबै देखिसक्नु भएको छ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई पकेट एजुकेसनमा हार्दिक स्वागत गर्दै तपाईँहरूको सफलताको पनि हामी सदैव शुभकामना व्यक्त गर्दछौँ है त साथीहरू। ल, धेरै धेरै धन्यवाद, thank you so much. भोलि पनि हाम्रो यही टाइममा हुन्छ। तपाईँहरूले भर्ना गरेको साथीहरूको चाहिँ 8:15बाट क्लास हुन्छ है। अहिले भर्ना गर्ने साथीहरूको पनि 8:15बाट क्लास हुन्छ। अहिलेबाटै पनि जोडिन सक्नुहुन्छ। नयाँ टपिक सुरु हुन्छ। तपाईँहरूले भर्ना गर्ने, रेकर्ड भिडियो हेर्ने, लाइभ हेर्ने, कुन के के गर्ने, तर पढ्न चाहिँ पढ्ने है त। ल, thank you, thank you so much.